र आउने किरावाहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले फ्री अफ कस्ट है, निःशुल्क यहाँनिर बस्ने खाने सबै प्रबन्ध मिलाएर है, र यहाँनिर आएर उहाँहरूले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ माङखिममा है। त्यहाँदेखि उहाँहरूको 10 दिने यो सिल्ली टोलीको सुरुवात हुन्छ। र योपालि हाम्रो उहाँले भन्नुभएको जस्तो एकदमै राम्रो हाम्रो सिल्ली पार्टी आउँदैछ।
एकदमै हामीले बस्ने प्रबन्धहरू पनि मिलाएको छौँ है। यसमा हामीले खानपिनहरू पनि हाम्रैबाट दिने, कमिटीकै थ्रुबाट दिने हामीले उयो गरेको छौँ है, प्रबन्ध गरेको छौँ। झाडा र सेवानि, हामी पारोङ साक्तेन माङखिम समिति, यसै तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ है। यसै त मेरो देब्रेपट्टि हुनुहुन्छ यसै पारोङ साक्तेन माङखिमका भाइस प्रेसिडेन्ट सयामी ध्रुव कुमार राई। यसरी नै हाम्रो भाइस प्रेसिडेन्टको छेउमा उभिरहनु देख्नु भएको छ यसै पारोङ साक्तेन माङखिमका महासचिव सयामी सूर्यकुमार राई। यसरी नै मेरो दाहिनेपट्टि छेउमा देख्नु भएको छ यसै पारोङ साक्तेन माङखिमका जोइन्ट सेक्रेटरी सयामी युगल राई। यसरी नै मेरो लेफ्टको साइडमा देख्नुहुँदैछ यसै पारोङ साक्तेन माङखिमका ट्रेजरर, एसिस्टेन्ट ट्रेजरर सयामी प्रणय राई। र यसरी नै मेरो लेफ्टपट्टि देख्नुहुँदैछ सयामी भूषण राई, यसै पारोङ साक्तेन माङखिमका एसिस्टेन्ट पब्लिसिटी सेक्रेटरी। र म मोहन राणा साम्पाङ, यसै पारोङ साक्तेन माङखिमका प्रचार सचिव है। यसै त तपाईँहरूलाई एउटा जानकारी दिन गइरहेको छौँ है। विशेष गरेर हामीले साली नै यस पारोङ साक्तेन माङखिमले विन्टर क्याम्प गराइन्थ्यो है। त्यसैको मुताबिक यसपालि पनि हामीले आगामी 20 जनवरीदेखि लिएर 30 जनवरीसम्म हामीले यहाँ पारोङ साक्तेन माङखिममै हामीले फेरि पनि नानीहरूको निम्ति विन्टर क्याम्प लगाइरहेको छौँ। र यसको निम्ति हामीले बाहिरबाट सिकाउने प्रशिक्षण जतिजना छ है, सिकाउनेहरू पनि हामी ल्याउँदैछौँ। र हामीले जति पनि सक्दो हामीले साली नै मान्छेलाई हामीले बढाउने कोसिस गरेको छौँ। यसै त है सम्पूर्ण जति पनि सिक्किमभरिबाट देख्नुहुँदैछ है तपाईँ, हामीले यस साल पनि हामीले सिल्ली प्र्याक्टिस गराउँदैछौँ है। यसर्थ हाम्रो बाहिरबाट जति पनि सिकाउनेहरू बाहिरबाट आउनुहुँदैछ है, जति पनि जान्नेहरू है, अन्त यहाँ सिल्ली मात्रै हुँदैन, लगायत हामीले राईको आफ्नो रीतिथिति के हो, कति कुरो जान्नुपर्ने हो, कति कुरो सिक्नुपर्ने, त्यो पनि हामी सिकाउने कोसिस गर्दैछौँ है। यसर्थ सम्पूर्ण है तपाईँहरू जतिजनाले हेर्नुहुँदैछ है, कृपा गरेर आफ्नो नानीहरूलाई पठाइदिनुहोस् होला। हामीले एउटा उमेर पनि तोकेको छौँ, 8 वर्षदेखि लिएर 20 वर्षसम्म है। यहाँ निःशुल्क तपाईँहरूलाई सिकाउने छ है। यहाँनिर एकदमै हामीले बस्ने प्रबन्धहरू पनि मिलाएको छौँ है। यसमा हामीले खानपिनहरू पनि हाम्रैबाट दिने, कमिटीकै थ्रुबाट दिने हामीले उयो गरेको छौँ है, प्रबन्ध गरेको छौँ। यसर्थ तपाईँहरूले सबैले साली नै गरिरहनु भएको छ है। यसपालि पनि हामी फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दैछौँ है, पारोङ साक्तेन माङखिम कमिटीद्वारा फेरि पनि यस साल पनि आयोजित गरिरहेछ, त्यसमा कृपा गरेर तपाईँहरूले आफ्नो नानीहरूलाई सम्पूर्ण पठाइदिनु हो भन्ने अनुरोध गर्न चाहन्छु है। यसर्थ थप केही कुरा राखिदिनु भने म हाम्रो एसिस्टेन्ट ट्रेजररलाई एक दुई कुरा राखिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु।
सेवानि, र हाम्रो प्रेस सचिव मोहनज्यूले भनेको जस्तै है, र हामीले साले नै यो विन्टरमा चाहिँ हाम्रो किरावाहरूको लागि है, यहाँनिर हामीले सिल्ली यो यसपालि हाम्रो 20 देखि 30 सम्म हुन गइरहेछ है। र यो साले नै हाम्रो यो प्रोग्राम चलि नै रहन्छ है। र यसको हामीले यो सिल्ली गराउनुको अर्थ चाहिँ के छ भने तपाईँको, किनभने हाम्रो जति पनि सालैपिच्छे सिक्दै जाँदैछ उहाँले है, 1 साल 2 साल सिल्ली गर्नुहुन्छ है। हामी कतिवटा जग्गामा स्टेटलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, कतिवटा जग्गामा आफ्नो जिल्लालाई है। र यसरी जति पनि हाम्रो आउने किरावाहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले फ्री अफ कस्ट है, निःशुल्क यहाँनिर बस्ने खाने सबै प्रबन्ध मिलाएर है, र यहाँनिर आएर उहाँहरूले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ माङखिममा है। त्यहाँदेखि उहाँहरूको 10 दिने यो सिल्ली टोलीको सुरुवात हुन्छ। र योपालि हाम्रो उहाँले भन्नुभएको जस्तो एकदमै राम्रो हाम्रो सिल्ली पार्टी आउँदैछ है, उहाँहरूलाई ट्रेन गर्नुको लागि। र जति पनि हाम्रो अहिलेको नयाँ जेनेरेसनहरू छ है, उहाँहरू एकदमै एक्टिभ, हाम्रो सोसियल मिडियादेखि सबमा एक्टिभ हुनुहुन्छ, डान्स पनि धेरै राम्रो हुनुहुन्छ। र मलाई चाहिँ के लाग्छ भने आउने सालैपिच्छे हामीले यसरी है जति पनि हुन्छ 20-25 जना है, 15-20 जना उहाँलाई ट्रेन गरायो भने चाहिँ हाम्रो कल्चर पनि बस्ने है, साथमा सालैपिच्छे नयाँ नयाँ एनर्जी साथ है हाम्रो जातिलाई रिप्रेजेन्ट गर्नुको लागि है, स्टेटलाई हाम्रो कतिवटा वेशभूषा, हाम्रो यो नाचगान है आउने जेनेरेसनले राम्ररी सिकेर जाओस् र आशा गर्छु हाम्रो सबैजना प्यारेन्ट्सहरूले पनि हेरेर जसको पनि छोराछोरीहरू, नानीहरू इच्छुक हुनुहुन्छ यसमा है, यहाँनिर हामीसँग जुडेर उहाँहरूले सिकेर राम्रो अगाडि फ्युचरमा हाम्रो सिल्लीहरूलाई अगाडि लानुहुन्छ भनेर आशा गर्छु। हस् त।
म थप अझै एक दुई कुरा भन्न चाहन्छु है। यसको निम्ति तपाईँहरूले हाम्रो पारोङ सातेन माङखिमका नम्बर छ है, कन्ट्याक्ट नम्बर छ। तपाईँहरूले यसै मार्फत तपाईँहरूलाई भन्न चाहन्छु कि यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर कहिलेदेखि रेजिस्ट्रेसन गर्नुपर्ने, अन्त त्यहाँदेखि के के जानकारीहरू लिनु सक्नुहुन्छ भन्ने हाम्रो अफिस सेक्रेटरीको नम्बर र यसै पारोङ सातेन माङखिमको नम्बर तपाईँहरूलाई सार्वजनिक पनि गर्दैछौँ। हस् त, आलाङ्ने।